मलेसियामा कसरी ड्युटी गर्नुपर्छ भन्ने कुरा चाहिँ यही नै हो। एकदम नजिक छ भनेपछि के अरे हिँड्ने लखरक लखरक, टाढा छ भनेपछि धेरै टाढा छ भनेपछि कम्पनीभित्र मलेसियामा एकदम सस्तो मोटरसाइकल पाइन्छ। यहाँ सस्तो भनेको त्यही नयाँलाई नै 4000 5000मा पाइन्छ। मलेसियाको पुरानो भनेपछि 1000 1500मा पाइन्छ मलेसिया रिङ्गेट। त्यस्तो बाइक दिन्छ। बाइक भनेपछि अलि बाइक नाम मात्रै हो, खटारो त खटारै हुन्छ। अनि त्यसमा रन्डा हान्ने भित्र। यो कुनै फेरि बाहिर होइन, यो भित्रै हो म घुमेको। यसरी 2-2 3-3 घन्टा घुम्ने, कुकुरहरू आउँछन् घुक्छन्, त्यसलाई ढुङ्गाले हानेर लखेट्ने। अनि सिसिटिभी लगाएको हुन्छ र त्यो सिसिटिभीमा भोलि चेक गर भनेपछि सेक्युरिटी घुमेको छ कि घुमेको छैन भनेर भोलि कम्प्युटर खोलेर सिसिटिभी चेक गर्छ। घुमेको रहेछ भनेपछि राम्रो काम गर्छ भन्छ, नघुमेको रहेछ भनेपछि कम्प्लेन गर्छ, हिजो यो घुम्दै घुमेन्छ भन्छ। कुनै ठाउँमा त घुम्नै पर्छ, कुनै कुनै ठाउँमा नघुमे नि हुने जस्तो ठाउँ नि हुन्छ। त यो हेरेसै घुमेस् भनेर छोडेको हुन्छ। भनेपछि अब हामीलाई जस्तै घुम्नै पर्छ भन्ने छैन, पुरानो भएपछि केही भन्दैन। खासै सुरु सुरुमा त मजाले घुमाउँछ, के अरे घन्टा घन्टा रन्डा हान्नुपर्छ भन्छ। घन्टा घन्टा रन्डा भनेको नि यो लाइट बाल्ने, यता दायाँ बायाँ लेफ्ट साइडतिर चोरहरू आएछन् कि आएनन् भनेर, अनि कहीँ आगो लागेको छ कि त्यसैको गन्ध आएको छ कि, कुनै कुनै ठाउँमा फेरि लाइट बिग्रेको छ कि, यस्तै यस्तै हेर्ने हो। त्यही नै हो साथीहरू, नाइट ड्युटी भनेको कुनै ठाउँमा कुर्सीमा थुक्क आडो लाएर बस्न नि मिल्छ, कुनै ठाउँमा बिस्तारै लाएर सुत्न नि मिल्छ। त्यो आफ्नो आफ्नो किस्मतको कुरा हो, यही नै हो। अब फेरि यस्तै यस्तै सेक्युरिटीको बारेमा मैले तपाईँहरूलाई धेरै जानकारी दिनेछु। मेरो च्यानलमा जोडिनु होला मलेसिया आउने साथीभाइहरू। मलेसियाको बारेमा मैले धेरै भिडियोहरू बोलेर हालेको छु, त्यो सुनिदिनु होला, सुन्नु होला। मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला। म टाइम टाइममा तपाईँहरूलाई यो तपाईँको आफ्नै च्यानल सम्झेर साथमा राख्नु होला। म सधैँ हमेसा तपाईँहरूको साथमा हुनेछु। Okay, bye, take care. यही नै होला। र अर्को कुरा साथीहरू, तपाईँहरूको कुन कम्पनी हो त्यो कम्पनी थाहा पाउनको लागि गुगलमा जानुहोला, त्यहाँ माथि टाइप गर्नुहोला तपाईँको कम्पनीको नाम। मैले प्लग कमर सेक्युरिटी SDNBHD, म यसैले काम गर्ने कम्पनीको टाइप गरेको छु। त्यसपछि यहाँ आउँछ कम्पनीको नाम यसरी। त्यहाँ अठाउनु भयो भनेपछि कम्पनीको गाडी देखाउँछ अनि कम्पनीको लोगो देखाउँछ। त्यसलाई छुँदा हुन्छ ब्ल्याक कमर सेक्युरिटी। अनि कहिले कहाँ छ अफिस भन्ने यहीँ लेखेको हुन्छ तपाईँको, यसरी हेर्नु होला। यिनी हो कम्पनीको गाडी, यो कन्ट्याक्ट नम्बर दिएको हुन्छ 82 आवर्स 8:30, यो घन्टा यो अफिसमा काम गर्ने। जस्तै तपाईँले नि आफ्नै मोबाइलबाट तपाईँले कम्पनीको बारेमा बुझ्न सक्नुहुन्छ। जस्तै त्यहाँ हान्नुभयो भनेपछि तपाईँलाई माथि कम्पनीको नाम आउँछ, त्यहाँबाट रजिस्टर नम्बर आउँछ, कम्पनी रजिस्टर गरेको छ कि छैन भनेर। अनि फेरि तपाईँको चाहिँ यो कम्पनी कहिले खोलेको भनेपछि 10/6/10/2015 मा खोलेको, 5 साल 5 साल अब 6 साल हुन लागिसक्यो। त्यस्तै जस्तो त्यही सिक्युरिटीहरूको फोटो पनि देख्न सक्नुहुन्छ। यस्तै तपाईहरू साथीहरूले मलाई धेरै सोध्नुहुन्छ। अब यो ओपन गर्ने हो भने म्यापमा पनि देखाउँछ। त्यही हो, यसरी बुझ्नु होला तपाईँहरूले। फोटोहरू देखाउँछ कम्पनीको। यसको फेसबुक पनि हुन्छ कम्पनीहरूको। यहाँ गएपछि धेरै बुझ्न सक्नुहुन्छ। यसरी नै त्यही हो साथीहरू, तपाईँहरूले कुनै पनि कम्पनीको जानकारी पाउनुहुन्छ भनेपछि जस्तै माथि लेख्नु होला, गुगलमा गएपछि सर्च गर्नु होला इन्ना सोनिक। जस्तै यो कम्पनीलाई पहिले पनि हेरेको थिएँ, इन्ना सोनिक एसटिएसएन यो कम्पनी इन्ना सोनिक एसटिएन। यो कम्पनीमा पनि 50 जना महिलाहरूलाई काम आएको छ, महिला पुरुषहरूलाई इन्ना सोनिकमा। एकदम राम्रो कम्पनी हो यो। ओटी पनि पाइन्छ भन्ने मैले सुनेको छु। 50 जना साथीभाइहरू यदि आउन चाहनुहुन्छ भनेपछि नेपालमा मेन पावरमा बुझ्नुहोला, यो कम्पनीमा आउनुहोला। फोटो हेर्न पर्यो भनेपछि तपाईँले यहीँबाट बुझ्न सक्नुहुन्छ कस्तो कम्पनी हो, के भन्छ भन्ने। आजकल इन्टरनेटको जमाना छ, तपाईँहरूले हर कुरा घर बसी बसी थाहा पाउन सक्नुहुन्छ। कम्पनीको नम्बर पनि यहीँ दिएको हुन्छ, यसरी थाहा पाउन सक्नुहुन्छ हजुरहरूले। यदि मलेसिया आउँदै हुनुहुन्छ भने एकदम राम्रोसँग बुझेर आउनुहोला। के अरे यो कम्पनी आउन चाहनुहुन्छ भने पनि मेन पावरसँग कन्ट्याक्ट गर्नुहोला, नेपालमा खोलेकै होला। यस्ता मान्छेहरू यिनी सबै काम गर्ने मान्छेहरू हुन्। के भन्छ अनि अब इलेक्ट्रिकको सामानहरू भन्न सक्छ। त्यस्तै आउँदाखेरि अहिले बेसिक 1500 भनेको छ। 1500 पेपरमा छ कि छैन, अब मलेसिया सरकारले नै 1500 बेसिक दिने भनेको छ। 1500 बेसिक छ कि छैन भनेर कम्पनीलाई झकझकाएर अनि राम्रोसँग बुझेर आउनु होला। त्यत्तिकैमा पैसा सट्ट नगनेर दिनु होला, एकदम जानेर बुझेर देख्नु होला, दिनु होला। पैसा दिने बेला धेरै झुल्लाउँछन् दलालहरूले। मलेसिया आउने बेलामा एकदम राम्रोसँग बुझेर आउनु होला साथीभाइ हो। त्यो नै हो। इन्टरनेटमा तपाईँ कुन कम्पनीमा जानुहुन्छ माथि सर्च गरेर लेख्नु होला, बुझ्नु होला सेक्युरिटी कस्तो एउटा छ भन्ने, कस्तो सेक्युरिटीहरू लाउँछन् भन्ने सबै त्यहीँ बताएको हुन्छ। Okay bye,